सुशीला कार्कीको नेतृत्व सरकारलाई जसरी पनि ढाल्छौँ, कसरी सरकार ढाल्दै हुन्छ त्यहाँ तपाईँहरूको छ नि एजेन्डाहरूको कुरा गर्दा, मार्गचित्रको कुरा गर्दा, रणनीतिको कुरा गर्दा बताउनुहोस् त।
पहिलो तपाईँलाई मेरो दुईटा कुरा गरौँ। एउटा सुशीला कार्कीको सरकारको पृष्ठभूमि जुन आधारमा टेकेर यो सरकार बनेको छ, त्यो आधार जग नै बलियो छैन, जग नै छैन भनौँ एक किसिमले। सरकार बन्नका लागि त केही जग त चाहिन्छ। लोकतान्त्रिक व्यवस्थामा त जनताले निर्वाचित गरेका
तर जेनजीहरूको जनविद्रोहपछि बने सरकार हो नि डाक्टर साहब, जनमत त त्यही होइन र।
म भन्दैछु जनताले होइन, सडकबाट सरकार बनाउने कुरा र भत्काउने कुराको लाई लोकतान्त्रिक प्रणाली भनिँदैन, लोकतान्त्रिक सिस्टम भनिँदैन। लोकतन्त्रको एउटा सभ्य समाजमा सडकबाट त्यस्ता कुराको फैसला गरिन्न, किन हामीले सिस्टम डेभलप गरेको। हिजो सिस्टम थिएन, लोकतान्त्रिक उसमा बोल्न पनि पाइँदैन थियो, सरकार फेर्छु भन्न त म त कल्पना नै गर्न पाइँदैन थियो। जनता सार्वभौम हुन्, सार्वभौम जनताले आफ्नो प्रतिनिधि निर्वाचित गरेर पठाएर त्यसका माध्यमबाट सरकार बनाउने यो प्रजातन्त्रको सुन्दरतम अभ्यास हो।